नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि दही प्याज सब्जीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान नभुल्नुहोला, साथै हजुरहरू साथीहरू बिचमा पनि सेयर गरेर सक्नुहुन्छ र कस्तो भयो भनेर मलाई सल्लाह सुझाव पनि दिनुहोला। र बनाउनको लागि चाहिँ मैले एउटा प्यान बसालिसकेको छु र थोरै त्यसमा तेल राखिदिएँ। तेल तातिसकेको छ र तेल तातिसके पछाडि मैले त्यसमाथि मेथी फुराउनको लागि राखिदिएँ। साथै थोरै जिरा र दुईटा रातो खुर्सानी पनि लिएको छु। यो दही प्याज एकदम चाँडो बन्छ र हजुरहरूलाई दाल र अरू तरकारी पनि चाहिँदैन। हजुरले रोटीसँग पनि खान सक्नुहुन्छ र भातसँग पनि खान सक्नुहुन्छ। पक्कै पनि बनाएर खानुहोला। यसलाई बनाउन धेरै टाइम पनि लाग्दैन। त्यसमाथि मैले काटिएको प्याज राखिदिएँ। हल्का मात्रै फ्राई हुन दिएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुहोला। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। माथिबाट थोरै बेसार, जिरा धनियाँको धुलो, स्वाद अनुसारले नुन, अदुवा लसुनको पेस्ट, रातो खुर्सानीको धुलो माथिबाट राखिदिएँ र यसलाई राम्रोसँग एकचोटि मिक्स गरेको छु। र हजुरले दही पहिले फिटेर राख्नुपर्ने हुन्छ र त्यसबाट आफूले कतिजनालाई बनाउन लाउनु भएको त्यो अनुसारले हजुरले थप घट गर्न सक्नुहुन्छ। र दहीलाई चाहिँ छिटो छिटो चलाइहाल्नु होला। र मैले एउटा ठुलो चम्चाको एक चम्चा बेसनको पाउडर लिएको छु र त्यसमाथि राखेर त्यसलाई छिटो छिटो चलाइदिनु होला। कम्तीमा 2 मिनट जति पकाउनु भयो भने चाहिँ रेडी हुन्छ हाम्रो दही प्याजको सब्जी। र माथि गार्निसको लागि चाहिँ हजुरले माथिबाट चाहिँ धनियाँ पनि राख्न सक्नुहुन्छ। यसरी रेडी हुन्छ हाम्रो छिट्टो मिठो दही प्याज सब्जी। आशा छ हजुरलाई रेसिपी पक्कै पनि मन पर्यो। मन परेमा हजुरहरूले यो रेसिपी सेयर पनि गर्न सक्नुहुन्छ। साथै मलाई भनिदिनु होला के कस्तो कमी कमजोरी छ भने। र मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।